गुल्मीको प्रसिद्ध धार्मिक स्थलको रूपमा परिचित रुरु क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटनको विकास गर्ने उद्देश्यले नेपाल सरकारले गुरुयोजना तयार पारेको छ। रुरु क्षेत्रको बृहत्तर विकासका लागि स्थानीय तहसँग साझेदारी गर्दै सँघ र प्रदेश सरकारले काम सुरु गरेको छ। रुरु क्षेत्र Palpa, Gulmi र Syangja जिल्लामा पर्ने पवित्र धार्मिक क्षेत्र हो। रुरु क्षेत्रको विकासको गुरुयोजना तयार गर्न प्रदेश number 5 उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले 2 crore विनियोजन गरेर काम सुरु गरेको छ। रुरु क्षेत्रमा बग्ने Kaligandaki नदीमा बाँध निर्माण गरी जलाशय निर्माण जस्तो महत्वाकांक्षी योजना सहित यस क्षेत्रका मठ मन्दिर देवालयको संरक्षणको प्रयास गुरु योजनामा समावेश गरिएको छ। रुरु क्षेत्रबाट कालीगण्डकीको करिडोर Tansen, RIdi, Tamghas, Butwal, Palpa, Kharjang, Arghakhanchi, Butwal, Palpa, RIdi, Burtibang, Dhorpatan क्षेत्रमा पुग्ने र Shyanja को Galyang हुँदै Pokhara पुग्ने सडकको केन्द्रबिन्दु पर्ने हुँदा रुरु क्षेत्रको विकासले धार्मिक पर्यटनलाई टेवा पुग्ने देखिन्छ। Shyanja को Kaligandaki गाउँपालिकाका गुल्मीका रुरु गाउँपालिका र Palpa को Tansen नगरपालिका 14 को सङ्गम RIdi रहेको र यस क्षेत्रको विकासका लागि स्थानीय निकायहरू पनि जोडतोडले लागेका छन्। पछिल्लो चरणमा रुरु क्षेत्र विश्व सम्पदा सूचीमा सिफारिस भइसकेको क्षेत्र हो। आउनुहोस् हेरौँ कस्तो बन्दैछ त रुरु क्षेत्रको गुरुयोजना।